ल साथीहरू, आज चाहिँ यहाँ गोठ बनाउने काम हुँदैछ। यहाँ चाहिँ सबै बनाएर यहाँ छाउनु हुँदैछ, छाउने काम भइरहेछ। यता यता बनाइसकेको छ। एक लाइन छाएर अर्को लाइन सुरु गर्नुभएको छ।
सबै ढाडेको छ पराल पनि, सिरु पनि। आमाले फेरि फेट्टुको पाराले।
त्यो पुरा छाउनु हुँदैछ।
हजुरआमा फ्याँक्नु है सिरु, सिरु फ्याँक्नु है।
सिरु चाहिँ यता छ।
पर्छ त्यहाँ राम्रो राम्रो सुन्दैन भन।
पहिलेको गोठ चाहिँ यहाँ थियो, यहाँको गोठ चाहिँ भत्किएर यता सारेको छ। यहाँ कस्नु रहेछ। यसरी हानेर चाहिँ कस्नुपर्छ।
यता फ्याँक, कहाँ छैन कुनै सिरु। ए बाख्राकोटको सिरु निकालेर है दिदी।
यहाँ मुनि बार्नलाई चाहिँ उहाँ तल झार्दैछ घाँस। हो, त्यहाँ चाहिँ घाँस झार्दैछ।
चाहिँ हाँगा लड्न आँटो।
हिँड्दैन होला।
लोहे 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 लोहे।
ल ठिकै भयो त।
गेट चाहिँ काबे जस्तो बनाइसक्यो त।
हो त।
बाख्रा खोरको सिरो निकालेँ यहाँ, बाख्रा खोरको कि है नि। अँ दिदी, यो बाख्रा खोरको सिरो निकाल है छिटो।
म के गर्नु, पोसेर निकाल्नु।
हजुर आमा उता ऊ यहाँ आएर दुई चार मुठा निकाल्दै भएदेखि यति एक बाटो सकिन्थ्यो। अँ एकछिन है आमा, एकछिन राख्ने ठाउँ छैन। आमाले नि।
यहाँ चाहिँ लौका पनि फलिरहेको रहेछ भित्रभित्र।
हजुर आमा, यो सिरो एक दुई मुठा ल्याउनु यो सकौँ। सिरो चाहिँ एक दुई मुठा ल्याउनु। अँ यता बाहिर बाहिर तान्दै गर्नु नि।
ठुलो बा चाहिँ यहाँ ढुङ्गा लगाएको लगाइ हुनुहुन्छ। ठुलो बा चाहिँ यता हुनुहुन्छ। यहाँ खामा दह्रो बनाउनलाई ढुङ्गा ल्याइराख्नु भएको छ ठुलो बा चाहिँ।
यहीँबाट छेउमा चाहिँ नयाँ हाल्नुपर्छ। यसो गऱ्यो भने त छेउमा त गइयो त। तेर्सो बाटो।
यो तेर्सो बाटो भाँचियो मुनिको।
हजुर एक मुठा त फ्याँकिहाल त।
आमाले चोयाले बाँध्नुपर्छ।
हुन्छ चोयाले भए नि त्यो झन् डर त।
धानरुङ्गाको सिधो छ नि क्या।
गोठा ल।
ए
त्यहाँ पनि झिक्नु होला नि।
सिरु चाहिँ यहाँ पनि राखेको रहेछ यतापट्टि।
माथि काटो खुकुरीले
कति केमा के गर्दै
अर्जुन खुकुरीले यता हानी
खुर अड्केर हानेको निकै
अलिकति
त खाँची पनि हुँदैन।
त्यस्तो छुको मात्रै थियो, म छाला मात्रै उकेर भन्नु त पछाडि त खुने पनि ठिक्क गेटिसको वाइ गेटिसको के भएछ नि त त्यहाँ ठुलो अब नेट लगाएर त्यहाँ गेटिस बनाएर हान्नुपर्छ।
अब अहिले त हान्न सक्ने भनेको तँ होस्।
2 बजे यो आम चाहिँ फल्दैन।
के फल्छ नि अहिले साल त फल्ने भन्दैछ त नि। अस्ति फोन गरेको त, तँलाई फोन गरेन? गर्ने त गर्ने त्यो भन्दैछ।
यी चाहिँ
त्यति नम्बर त मैले दिइरहेको थिएँ।
छापिसक्यौँ, अझै यत्रो बाँकी छ। यता
बाख्रा सुटी जोडे बानी हुन्छ क्या।
त्यहाँ बाख्रा ठुलो बाजुमा चोया काट्नुहुँदैछ।
तिनवटा बाख्रा
निकाल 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 त निकाल यहाँ झरेर यहाँ फ्याँक, यहाँ फ्याँक छिटो, जल्दी गर जल्दी गर, निकाल न।
सार्ने
सुल्टीले राख्छ भनेर बेसार गरेन।
अँ
हुन्छ जस्तो लाग्छ बनाउनु।
अघि त तल घाँस झार्ने चाहिँ केटो हो,
नभइसक्यो बोको त रातभर धाइ बस्छ, यिनीहरू चाहिँ बस्थे।
धाइ बस्यो
अस्ति चाहिँ बोको धान बसेर बाहिर
यहाँ सारेको बेला, त्यही भएर बेसा छरिदिएको।
अनि धान बस्थ्यो।
बट्टाइ।
हुचिल होइन, उल्लु पा त उल्लु।
खै केमा
त्यो मिसको नाम उल्लु पा त।
मिसको नाम मार्छन् तँलाई
हामीलाई अस्ति घाम आयो अरे नि केटीहरू, अनि ढोक हल्ला गऱ्यो, अनि आएर उनीहरू चाहिँ यहाँ ढोका चुमाचाटी गर्छस् भन, अनि स्कुलमा आएर त्यही गर्नु भनेको छ भन्नु केटीहरूलाई। अनि किन ढोका झ्याल र झ्याल थुनेको त भन। अनि घाममा काम पर्छ त के गर्नु भन्नु। त्यसपछि अनि गयो, अनि त्यसपछि पछाडि त्यो टेस्ट दिँदै थियौँ, अनि श्याम सर हुनुहुन्थ्यो त्यति बेला, अनि ढोका लगाइरहेको थियो।
बाटो
अनि त्यसपछि मिसले त कुर्सी सुर्सी परप कुनै सुत्त फालिदियो, अनि ढोकासँगै। अनि त्यो श्याम सर तपाईँ चाहिँ को हो यहाँ, के गरेको भन। अनि अँ हजुर अँ अनि यिनीहरू किन ढोका थुन्नु, झ्याल किन थुन्नु भन, मिस आँखामा घाम पर्छ त किन अनि थुन्दैन भन।
क्यान्सरले मिसलाई मिसलाई
अनि पछि मिसले चाहिँ अनि आँखामा घाम पर्छ भनेर थुनिहाल्नु भन्यो। अनि त्यसपछि हेड सरलाई बोलायो म श्याम सर, अनि त्यसपछि मिस चाहिँ भागो। त्यसपछि सरलाई हाम्रो केटीहरूलाई भनेको, अनि यति बेला भन्नु हुँदैन मिस, डिप्रेसनमा गएर मर्नु सक्छ, पछि भन्नुपर्छ भन। अनि सरले बिर्स्यो, हेड सर त्यति दबाई खाँदैछ अरे भनेर सरले यति बेला भन्नु हुँदैन, पछि अलिक पछि मात्र भन्नुपर्छ भन्नुभयो, बिर्स्यो। अब
ल यो चाहिँ सिरु सकिएर काँसले बार्न सुरु गरियो।
सक्यो सारेर
थाहा होला अब त।
काँसले चाहिँ यसरी बार्नु हुँदैछ, छाउनु हुँदैछ। यता टुप्पो यता टुप्पो फेद टुप्पो फेद गर्दै बार यहाँ छाउनु हुँदैछ।
यो चाहिँ भुइँ मारेको
यहाँ ऊ बाटो झर बडाको काम सकिसकेछ।
के गर्ने कहाँ बिहान हुँदै एकछिन
यसरी बार्नु हुँदैछ। यहाँ मान्छेभन्दा लामो काँस रहेछ, यहाँ यति लामो छ।
काँस चाहिँ फेरि तिनै ल्याएछन्, डन्ठी मात्रै भएको घुम्ने नत्र।
मामा चाहिँ सेउला ल्याउनु हुँदैछ, यहाँ फरिको लाउनु हुने अरे। अनि उहाँ रुपेशले पनि ल्याउँदैछ। यहाँ चाहिँ फर्की पनि बनाउनु हुँदैछ।
रुपेश यहाँकै
छारा चाहिँ सक्न आँट्यो, यति मात्रै छ अब।
जान्छु नि।
घाँस चाहिँ आउँदैछन् अझै।
ल अर्को
कहाँ लिएको
यहाँ चाहिँ अब माथिबाट थप्नु मात्रै छ।
पुगिसक्यो।
यहाँ यति छ आजको काम। अब चाहिँ सकिन आँट्यो।
अघि नै आमाले टाउको सुनेको
के
काँसले यता यता पातलो छ, यता पातलो छ। ओ डुङ्गो डुङ्गो। अब चाहिँ भाटा कस्न मात्रै बाँकी रह्यो। यति गरेपछि
ल सकियो आजको काम। ल है माइला, यो खालको पारियो।
यो अगाडिको माथिको चाहिँ के गर्नु यत्तिकै,
सुनसरी जिल्ला त हो त? हो त। अँ
यो टुप्पो चाहिँ के गर्नु?
किन?
अब चाहिँ भाटा बन्न सुरु भयो। ल
के पैसा चाहिएर फेरि
पैसा चाहिने होइन, त्यो केटालाई चाहिँ त्यहाँ खोजिरहेको थियो उनीहरूले।
खोजिराखेका?
खोजेर
खोज्न त तिनीहरूको त काम।
लु अब चाहिँ कस्न सुरु गर्नु हो।
यहाँ नै कस्न
यसरी कस्नु हुँदैछ।
जहाँ चाहिँ खोज्न जताततै खोज्छ नि तिनीहरूको कामै त्यही हो। अरू त के गरौँ र?
पहिले पहिले त
पल्समा कति छ?
छ।
हुन्छ।
त्यस्तै पऱ्यो भने अब आफन्त छ भन्ने खालको त्यो हुन्छ नि त, खोज्ने गर्ने। दलितलाई दलितै, छेत्री बाहुनलाई त्यस्तै, राई मतुलाई त्यस्तै भयो भने अलिकति चासो गर्छन्।
अनि त्यो चाहिँ कसरी बस्नु
यहाँ यो कस्टमर छ नि होइन।
मुनिबाट?
रुपेश ल फर्को छिटो गर है, पाखो त सक्यो त।
यहाँ भाटाले चेपेर उ गर्नु मात्रै बाँकी छ हौ एउटा त, एकपट्टिको फर्का त भाटाले चेपेर कस्नु मात्रै छ।
यो कति हो?
अँ त्यसले भए नि हुन्छ अब।
छोटो चाहिँ भयो कि
होइन यतापट्टिको लागि ठिकै छ। ठुलो नापेर भाटा काट्नु थियो।
होचो मात्रै पार, होचो त हुन्छ को म
तँलाई बोलाउँदैछन् रुपेश, गोरु फर्का फर्का भन्दैछन्। कि आएर फर्काउनु
त्यो त अनि होचो हुन्छ।
थप्न त्यहाँ माथि त्यो वारपारको बनाएको अध्यक्षले चाहिँ।
अब बिचतिर
बेला सोध्छन् बज्याहरू पनि मागामा के त्यसलाई हो पनि गर मैले सब गरेर आएको। यिनीहरूको मामा हौ, यिनीहरूको मामा, यिनीहरूको मामा।
यसमा चाहिँ तल एकजना बस्नुपर्छ होला।
किन
अनि कसरी बस्नु?
मलाई चाहिँ यसरी
हात छिराएर ए यो चाहिँ यसरी बाँध्नु हुँदैछ। अर्को भाटामा छिराएर
खै चिन्न?
ल।
हो त,
त्यहाँ चाहिँ कहाँ छ त्यो
भाग्यमानी हुनु सन्चै छौ?
यता छ, यता
खै
म त यता गएँ।
ल फोटो देखिएन रे सानो।
कसको
यता ल ल बेलुका
दाजु छोराहरू दुईजना हो। पाडेले रहेछ नि त छोरो।
त्यति चाहिँ फरिको बुनिसकेछ।
यता पनि काम छैन, उता पनि काम छैन, मेरो काम छैन भने जस्तो भइरहेछ है। यहाँ त के हो, दशा लागिरहेछ, बिमारी छ, यता छ, कामै छैन। खै त्यसै त हो कि केही पनि अहिले त चल्नेकै छैन। अस्ति यसो मूर्ति मात्रै 10-15 सय कमाइयो, चल्दैछ बन्दैछ त। के गर्दैछु अनि सन्चै छ, निकै छ। ल ल, रात पऱ्यो।
ल गोठ बनाएर चाहिँ सकियो। गोठ चाहिँ यस्तो भएको छ। यता र यता चाहिँ फरिका बुनेर लगाइदिएको छ यसरी यसरी।
कबाट आउने यहाँ चोरले म भिनाजु बनाउनु पऱ्यो भने चाहिँ यहाँ कबाट आउन।
गोठ चाहिँ यस्तो भएको छ। ए यत्तिको बनाइयो। यत्तिको बन्यो गोठ चाहिँ।